आज खरसाङका विधायक बि पी बजगाईज्यू, जसले राजनीतिमा पदार्पण गर्नु भन्दा अघिदेखि नै केवल जाति र माटोको जोखाना फलाक्ने गर्थे, माटोसँग संवाद गर्ने गर्थे, उनलाई आज एउटै प्रश्न सोध्न मन लागेको छ कि बजगाईज्यू, एकपल्ट छातीमा हात राखेर भनिदिनुहोस्, तपाईँ कलकत्ता जाँदा शहीदको रगतले तपाईँलाई पोलेन? किनकि उनले पनि यसरी सोध्ने गर्थे कुनै समय, नत्र यो भिडियो हेर्नुहोस् त।
विपक्षी पार्टीका 1 2 दुवै साथीहरूलाई एउटै कुरा सोध्छु, एकपल्ट छातीमा हात राखेर भनिदेऊ, तिमी कलकत्ता जाँदा शहीदको रगतले तिमीलाई पोलेन? एकपल्ट छातीमा हात राखेर भनिदेऊ, तिमी कलकत्ता जाँदा शहीदको रगतले तिमीलाई पोलेन?
एक समय विधानसभामा नेपाली भाषामा शपथ लिने बजगाईज्यूले आज टिएमसीको झन्डा थापेपछि एक शब्द नेपाली बोलेनन्। त्यसैले उनी के भनेर र के सोचेर र के गर्न टिएमसी पसे सो जनताले बुझ्न सकेको छैन। ठ्याक्कै 5 वर्ष अघि विधानसभा चुनावको मुखैमा जातिको निम्ति क्रान्ति गर्न भनी भाजपामा पसेका बजगाईज्यू आज सायद आफ्नो निम्ति तृणमूल पसे होलान्, नत्र बङ्ग भङ्ग होबेना भन्ने नेतृत्वको पछि लाग्नु जातिको निम्ति त कुनै बाध्यता थिएन नै। बङ्गलामा आज उनले के के बोले बङ्गला भाषीहरूले बुझे होला, तर उनलाई भोट दिने जनताले अनि गोर्खाले यही सोचिरहेका छन् कि उनले कलकत्ता गएर गोर्खाल्यान्डको कुरा वा त बङ्गालबाट छुट्टिने कुरा त अवश्य गरेनन्। कारण बजगाईज्यू स्वयंले के भन्ने गर्थे सुन्नुहोस्।
भाजपाभित्र बसेर तपाईहरुको विश्वासमा एउटा बौद्धिक क्रान्ति गर्ने सपना पनि पालेको छु। मैले पालेको त्यो सपना हाम्रो सपना बन्न सकोस्, त्यो मेरो सदिच्छा छ। त्यसले गर्दा अबको हाम्रो क्रान्ति भाजपाभित्र बसेर पनि आफैभित्र एउटा क्रान्ति लड्नु छ।
त्यो समय उनी भाजपामा सामेल हुँदा भाजपाले त केही दिँदैन, तपाईँ किन भाजपामा भनेर सोधेको प्रश्नमा उनले भन्थे, भाजपाभित्रै पसेर क्रान्ति गरेर खोसेर पनि शहीदको सपना पुरा गर्नु छ। अब भाजपाले केही नदिएकै हो कि बजगाईज्यूको क्रान्ति हारेको हो, तर आज न त भाजपाले केही दियो न त बजगाईज्यूको क्रान्तिले केही ल्याउन सक्यो। हुन त एकजना बजगाईले न त हिज भाजपामा हुँदा र विधायक हुँदा केही गर्न सक्यो र केही फरक पार्यो, न त अब भाजपाबाट निस्किँदा पहाड र गोर्खालाई कुनै फरक पार्नेछ। तर 2017मा विनय तामाङ र अनित थापा र 2020मा विमल गुरुङले जुन बाटो हिँडे त्यही बाटो उनले पनि पछ्याए। जातिको इतिहासमा कालो अक्षरमा धेरै नामहरू लेखिन्छ, त्यसमा उनको पनि अङ्कित हुने तय भयो। आजको यो घटनाले त्यसो त पहाडको राजनीतिमा अनि बङ्गालकै राजनीतिमा पनि खासै फरक त नपार्ला, तर गोर्खा जनतामा एउटा उदासीनता आयो र एउटा शिक्षा पनि दियो कि जाति र माटोको नाममा भावनात्मक भाषण दिने, भावनात्मक कुरा गर्ने, जातिको नाममा कविता लेख्ने हरेक नेता सही हुँदैन अनि आँखा चिम्लेर विश्वास गर्नु मिल्दैन भनेर। त्यसो त एउटा बजगाई बङ्गालको खाडीमा डुब्दा यत्रो गोर्खालाई के फरक पर्ने र, तर विश्वास तोडिएको छ जनताको, गोर्खा हारेको छ, गोर्खाल्यान्ड विरोधीहरूले जितेको आभास भएको छ। शहीदले शहीद वेदीबाट नै चिच्याउँदै के भन्दै होलान्, शहीदको परिवारले के सोच्दै होलान्, एउटा गतिलो प्रश्न आज खडा भएको छ। आज बजगाईज्यू टिएमसीमा किन गए? अवश्य उनको निजी स्वार्थ होला। धेरैले राज्यसभाको सांसदसम्म भनिरहेका छन्, त्यो एउटा कुरा छ। तर अब यो घटनालाई जनताले कसरी लिने हुन् त्यो चासोको विषय छ। 2026 को चुनाव दिनदिनै नजिक आउँदैछ। यस्ता राजनीतिक खेला अझै धेरै धेरै नै देख्न पाइने कुरामा अब कुनै शङ्का छैन।